कसले खायो भने यहाँ विगतले रासिन खायो भनेर भन्यो।
हामीले त खासमा के कति पाउँछ भनेर पो आएको
तिमी त मेरो बेनिफिसियरी त होइन, तिमीले कति दिन्छ मलाई के थाहा?
तपाईँले आफै स्वयं भन्नुहुँदैछ कि विगतले रासिन खायो भनेर,
हामीले त अहिलेसम्म खायो
तपाईँले कम्ती भयो
हामीले त भनेको छैन।
होइन, चोर
भनेर शब्द चाहिँ निकालेको
नमाग्नु भन्नु।
भन्छ नि त, अब त्यही कुरा आयो नि त यहाँनिर।
छैन है। हामी त बस सोध्नु मात्रै आएको, एकजनालाई
भगवान्, मैले तपाईँलाई चोर भने भने तपाईँकोमा जवाब छैन।
डिलरहरूलाई नै भन्छ सबलाई।
तपाईँ त डिलर पनि त होइन, हेर्छ तपाईँ त एउटा उयो त म्यानेजर जस्तो त हो, एउटा डिस्ट्रिब्युट गर्ने त हो होइन।
हामीले खायो भनेको छैन नि त।
अब एकछिन हो, के अरे तपाईँको रासिन डिलरले गोदामधुराको पुराणमा कति दियो अरे साथी?
होइन, उनीहरूले दिनु पर्छ।
ठिकै छ, त्यो पुराणको पैसा फर्काइदिनु भने पनि म रेडी छु।
होइन,
फर्काउनु भन्नुहोस्, म फर्काइदिन्छु।
त्यो कुरा होइन कि एउटा
भन्नु न।
होइन होइन,
होइन,
खायो भन्ने कुरामा चाहिँ त्यस्तो मनमा त खाँदैन भन्ने कुरा नि।
सुन्नु न सुन्नु न, त्यो पुराणको र रासिनसँग त सम्बन्ध छैन नि त।
रासिन सम्बन्ध छैन नि त।
होइन होइन
त्यो त
रासिन रासिन हो, पुराण
होइन,
तपाईँले कहाँबाट दिनुभयो, म्यानेज
पुरानै हो नि त।
त्यो
हेर्नु भाइ,
कहाँबाट गर्नुभयो, त्यो त हामीलाई छैन नि त।
हामीले तपाईँले रासिन खाए पनि भनेको छैन है भाइ। रासिन एकछिन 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 एकछिन, रासिन कहिलेदेखि कम्ती खाँदै होइन?
हामीले पनि भोलिको दिनमा चन्दा दिन्छ, हामीले यस्तोको लागि भनेर दिँदैन नि त हामी त।
सुन न सुन सुन, म भन्दैछु, रासिन कहिलेदेखि कम्ती आइरहेको छ?
त्यो त मजा आउँदैन नि त।
यस्तै यदि त्यस्तै खालको मान्छे हो भने हामी तिमीलाई कहिले कम्प्लेन गरिसक्थ्यौँ तिम्रो बारेमा, गर्थ्यो कि गर्थेन लु भन्नु त।
कहाँ पुराणहरूको कुरा गरेको डोनेसनहरू त्यो आफूले दियो दियो दियो, त्यो डोनेसन
तर हामीले त गाउँघरमा ए आज तिमीले के भन्छौ, अर्को महिना दिन्छ अर्को महिना दिन्छ भन्दा भन्दा हामी सब वर्षको छुट्टी छौँ न। अब हामी तिमीले खायो भनेर हामीलाई त अधिकार छ नि त, एकजना मान्छेले कति पाउँछ भनेर सोध्ने अधिकार छ नि त, हामीलाई छैन भन्नु त।
पूजामा त्यो डोनेसन दिएको कुरा नगर्नु। पुराणतिर हामी पनि सबले दिन्छु डोनेसन, तर कुरा गर्दै हिँड्दिनँ हामी।
तर यहाँ खायो त कसैले भनेको छैन नि। अब त्यो त पुराण हो नि त, यो हाम्रो रासिन हो, यो सरकारले दिएको।
होइन, एउटा खायो भन्ने सिलसिलामा मात्रै बोलिदिएको। मेरो यहाँनिर भिलेज अनुसार निकाल्नुपर्छ छुट्याएर 1500 अलिकति 1500 समथिङ 1500 लगाइदिनुहोस्।
समथिङ 1500 लगाइदिउँ न, पौडी 1500 पौडी।
हजुर,
तपाईँकोमा डिजिटल कार्ड 1500 छ भने त्यो हिसाबले नै तपाईँले माथिबाट उठाउनुपर्छ रासि, बुझ्नुभयो? तपाईँले कम्ती किन लिनुहुन्छ त?
हाम्रो गाउँकोमा त 1500 भनेको यो
होइन सबै सबैजनाको
त्यो कम्ती लिनु नै तपाईँको गल्ती हुन्छ। जबसम्म माथिबाट तपाईँले पुरा रासिन पाउँदैन तपाईँले नबाँड्नुहोस् न बरु।
होइन नि, हामी त कम्ती लिँदैन नि, हामी त एकर्डिङ टु एलोकेसन नै डिडक्ट हुँदैछ।
अनि कम्ती लिन्छ भने ठुलो स्केलमै दिनु पऱ्यो नि त तपाईँले।
गभर्मेन्टको एलिगेसन अनुसार नै वहीँबाट नै डिडक्ट, जस्तै biometric
तपाईँले सरकारको स्केलमा त रासिन त डिस्ट्रिब्युट गर्नु बाँडेको छँदैछ।
according to biometric हुन्छ हो। जस्तै अब यो गाउँमा म आएँ, मेरो घर मेरो यहाँ।
तपाईँले मिलाएर बाँड्नु हुँदैन नि। सरकारले जुन चाहिँ स्केल छोडेको छ नि त्यो स्केलले बाँड्नु पर्ने नि त।
हजुर, त्यो कुरा चाहिँ आज पब्लिक समक्ष
तपाईँले कहाँ म यसलाई मिलाएर दिन्छु, उसलाई ज्यादा यसलाई कम्ती, त्यो पक्षपात गर्नु भएन
होइन,
त्यो मान्छे हेरेर
नि।
त्यो पक्षपात गरेको छैन हामीले।
त्यो त मान्छे हेरी हेरी त कहाँ हुन्छ त अन्त।
मान्छे हेरेर पक्षपात गर्नु त्यो चाहिँ यहाँ मिस्टेक हुँदैछ डिलरहरू।
अर्कोले आउँदा 2 किलो एक्स्ट्रा दियो भन्ला, 2 किलो दिएर अन्त अरू जनता चाहिँ अरू जनता चाहिँ
तपाईँको त्यो रासिन बाँड्नु जाँदाखेरि बेसी लाग्छ भनेदेखि उनीहरूलाई
हो त। अन्त त एकजना ल्याएर 2 किलो मागिदिन्छ, भोलि त्यसलाई 2 किलो दियो भने अर्कोलाई पनि 2 किलो माग्ला।
त्यही किनभने त्यो पनि हो नि होइन।
एउटा रेट जान्नुपर्छ तपाईँलाई।
आखिर तपाईँको खर्च हुन्छ भनेदेखि किन तपाईँ खर्च गर्नु?
मान्छेले त्यो कुरा चाहिँ बुझाइदिनुहोस् न, जस्तै बायोमेट्रिक
पहिला पहिला पनि
त्यो त तपाईँहरूले
गर्दैमा
माथि नै दिँदाखेरि मान्छे गयो नि
बुझेर गर्नुपर्ने हो नि।
जहाँ पाउँछ उनीहरू ल्याउनु आउनु, पाएको नसकोस्, त्यहीँ
त होइन। हामीलाई रासिन चाहिँ जहिले देऊ बरु हामी लिनु आउँछु होइन।
त्यहीँ अगाडि आउने बित्तिकै एकजना लागिदियो भने
ल्याउनु रासिन भनेर भन्नु।
रासिन चाहिँ हाम्रो जति पाउँछ त्यति हामीलाई
सबैजना मान्छेले त लान्दैन नि त।
तपाईँले त्यसो गर्नुहोस् कि भाइ, जति स्केलमा पाउँछ त्यो रासिन त्यही अनुसारले दिनुहोस्।
दिनु, बरु हामी लिनु माथि आउँछु, किनभने पहिला पनि हामी आएकै हो नि त, गएकै हो रासिन ल्याउनु होइन।
तर जो जनताले चाहिँ तपाईँले त्यो द्वारे सरकार भन्छ त्यो घरतिर घरकै छेउमा पुऱ्याउन जाने काम नगर्नु। त्यो भाडा उनीहरूले तिरेर आएर आफ्नो रासिनको लागि उनीहरूले खर्च गर्छ। किनभने तपाईँ किन टाउको दुखाउनु यदि त्यो पैसाले पुग्दैन नि होइन? त्यो गर्नु किन कम्प्लेन
बरु हामी माथि आउँछु ल्याउनु,
अन्त
सुन्न
जहाँदेखि चाहिँ त्यहीँ आउँछु।
100 बोरामा 80वटा मात्रै आउँछ भने 20वटा बोरा चाहिँ
आइरहेको?
स्केलमा चाहिँ रासिन हुनुपर्ने
त्यो त भएन त। अन्त त्यो त तपाईँहरूलाई लस
तपाईँले चाहिँ
प्रोभाइड गर्दैछु।
बिल पाउँदैछ तपाईँले?
छैन।
बिल पाएको छैन भन्दैछ।
अब कोही कोही बेला
तपाईँहरूले बिल पाउनु भएको छैन अहिलेसम्म?
छैन, बिलै छैन नि।
भाइले यसरी डट पेनले लेखेर दिनुहुन्छ, बिल
त्यो
त्यही हो।
चाहिँ आउँदैन, यति किलो चामल यति किलो उयो चाहिँ आउँछ, दिनुहुन्छ।
त्यही त भन्दैछु त, बायोमेट्रिक बिल चाहिँ तपाईँले एकदमै कम्पलसरी दिनुपर्छ पनि लाग्छ नि। यो उपभोक्ता छ नि, तपाईँले अघि रुल्सको कुरा गर्नुभयो नि, अथराइजको कुरा गर्नुभयो नि, टोटली तपाईँ इलिगल छ।
होइन।
सरकारको जुन स्केल छ त्यसमा पनि बाँड्नु भएको छैन, एटलिस्ट बिल पनि दिनु भएको छैन। यो उपभोक्ताले भोलि दिन केस गर्यो भने तपाईँ जेलमा पस्नु सक्नुहुन्छ। यहाँ आउनुको औचित्य चाहिँ के छ भनेदेखि अब यहाँबाट धेरैवटा कलहरू आइसकेको थियो है, रासिन विषय लिएर सही स्केलमा हाम्रो उपभोक्ता जनताहरूले है रासिन नपाएको। अनि यहाँ चाहिँ लङभ्यूको मैले धेरैचोटि सोसियल मिडियामा पनि हेरिसकेको, यहाँको टी बगानको अवस्था पनि राम्रो छैन भनौँ भनेदेखि 4-5 महिनादेखि अहिलेसम्म तपाईँको कसैको पाएको छ, तलब पाएको छैन, पेन्डिङै छ होइन। अनि त्यही फेरि रासिन के भन्छ यो तलब नपाएको उयसमा फेरि त्यही माथि रासिन पनि स्केलले यहाँ दिएको छैन। एटलिस्ट रासिन स्केलमा पायो भने त एटलिस्ट राहत त मिल्छ, थोरै भए पनि राहत त मिल्छ सबैलाई है। अनि त्यो रासिन पनि स्केलले पाएको छैन। त्यो रासिन चाहिँ के हो, सरकारले चाहिँ अब गरिब दुखीलाई दिएको फ्री अफ कस्टमा, चिनी राज्य सरकारले दिएको है, 50 रुपियाँ किलो चिनी चाहिँ 13 रुपियाँ 50 पैसामा त राज्य सरकारले दिएको। अनि आँटा चामल चाहिँ केन्द्र सरकारले दिएको। अनि एउटा कुरो अहिले धेरै कुरो जान्नमा पनि आएको छ, सोसियल मिडियाभरि आइरहेको छ कि अब रासन काटिन्छ भन्ने कुरोहरू। यो तपाईँहरूले पनि सुनेको होला कता है, सोसियल मिडियामा पनि आइरहेको छ रासन काटिन्छ भनेर। रासन जुनै पनि सरकारले नोटिस जारी गर्दाखेरि आधिकारिक रूपमा चाहिँ जारी गरेको हुन्छ, डिएम अफिस, बिडिओ अफिसतिर दिएको हुन्छ, तब मात्रै रासन काटिन्छ। त्यो मन परी त्यो रासन काट्ने कुरो होइन, त्यो एकदम अफवाह हो। यो अफवाह हो। जुन चाहिँ त्यो कागज देखाएर रासन काटिन्छ भनेर जुन चाहिँ फर्म निकालेको छ त्यो फर्म 10 हो। त्यो चाहिँ 22 महिने सरकारले जारी गरेको थियो, तर जनताले चाहिँ त्यो फर्म नभर्दाखेरि चाहिँ त्यसलाई चाहिँ थन्काको कागज हो। आज त्यो थन्काको कागज चाहिँ फेरि एक दुईजना व्यक्तिहरूले लिएर सोसियल मिडियामा आएर चाहिँ रासन काटिन्छ भन्ने एउटा जनतालाई ब्रेन वास गर्ने काम मात्रै गरेको हो। रासन काट्दैन सरकारले तपाईँको। अनि एउटा कुरो चाहिँ कतिको घर परिवार चाहिँ बाहिर हुन्छ, दिल्ली हुन्छ, बम्बई हुन्छ, दुबई हुन्छ है, उनीहरूको चाहिँ सायद काटिनु सक्छ। त्यो चाहिँ कसरी काटिन्छ भने तपाईँले त्यसकोमा एउटा प्रक्रिया छ। के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ eKYC भन्ने हुन्छ एउटा, आधार लिङ्क र रासन कार्डलाई चाहिँ लिङ्क गराएपछि चाहिँ त्यसको लिङ्क गरायो भने चाहिँ तपाईँलाई त्यसको रासन काटिँदैन, त्यो बाहिर हुनेको पनि। अनि यहाँ रासन डिलरले उयो गरेपछि उसको रासन नम्बर हालेपछि ओटिपी उसको फोनमा जान्छ। ओटिपी फोनमा गएपछि ओटिपीमा पनि बायोमेट्रिक हुन्छ, त्यो त सरकारले सुविस्ता गरिदिएको छ। अनि बाहिर हुनेले चाहिँ आधार लिङ्क र रासन कार्ड चाहिँ लिङ्क गराउनु एकदमै जरुरी छ। यो कुरो चाहिँ तपाईँले सबैले बुझिदिनुहोस्। अनि जुन चाहिँ यो रासन काटिन्छ भन्ने कुरो चाहिँ एकदम अफवाह हो। कसैको पनि रासन काटेछ भनेदेखि चाहिँ आज 1000जना डिलरहरू सडकमा उत्रेको छ भनेदेखि भोलिदेखि लाखौँ जनता चाहिँ सडकमा उत्रिँदा चाहिँ के हुन्छ, त्यो पनि डिलरहरूले एकदमै राम्ररी सोच्नुहोस्, सोचेर बुझेर काम गर्नुहोस्। किनभने यो रासन यो कसैको गोजीबाट दिएको होइन, यो निमुखा जनता कोही लुगा किन्छौँ, कोलगेट किन्छौँ, सबैको जीएसटी काटेर चाहिँ रासनमा परिणत भएर आएको पैसा हो। यो चाहिँ जनताले किन्नु नपरोस् भनेर। अनि सरकारले रासनको जुन स्केल छ प्लेन साइडमा भिन्दै छ, यहाँ हाम्रो हिलमा भिन्दै छ। स्केल पनि रासन कार्ड पनि दुई चारवटा तरिकाको छ है। जुन चाहिँ हामीले थाप्दैछौँ, जुन चाहिँ AAY, यो चाहिँ के हो भन्दाखेरि BPL क्याटेगोरीको रासन हो। किनभने पहाडमा भनेको जस्तो इन्कम सोर्स छैन होइन, ठुलो ठुलो फ्याक्ट्री छैन, कमानको रोजगार राम्रो छैन र एटलिस्ट त्यो सब नहुनुको कारणले गर्दाखेरि सरकारले चाहिँ, राज्य सरकार अनि केन्द्र सरकारले चाहिँ यहाँको जनतालाई चाहिँ फ्री अफ कस्टमा रासन दिएर चाहिँ थोरै भए पनि राहत मिलोस् भनेर चाहिँ रासन यो फ्री अफ कस्टमा दिएको। अनि यो रासन पनि बिचबिचमा घोटाला हुँदाखेरि हामीलाई दुःख लाग्छ है। हामीले अब धेरै कुरो छ हाम्रो मागहरू, तर केही नपाउँदाखेरि आज पाउने सहुलियत पनि यहाँ बिचबिचमा के भन्छ घोटला गरिरहेको छ। यो विषयमा चाहिँ आज जनताको आवाज अगाडि मैदानमा आएको हो। अनि स्केल तपाईँलाई जान्नु छ होला, स्केल होइन, तपाईँहरूले कति पाउनुपर्छ भनेर। 21को जुन स्केल थियो, 21को 21 किलो चामल 14 प्याकेट आँटा थियो भनेदेखि अहिले 26को स्केल छ, जुन 26को स्केल चाहिँ 15 किलो चामल 20 प्याकेट आँटा। यदि तपाईँको घरमा एकजनादेखि तिनजनासम्म 15 किलो चामल हो, 20 प्याकेट आँटा हो, चारजना छ भने 26 किलो चामल 20 प्याकेट आँटा, पाँचजना छ भने 37 किलो चामल 20 प्याकेट आँटा। आँटा चाहिँ सेम हो। छजना छ भने 48 किलो चामल पाउँछ, त्यसरी पाँचजना छ भने सातजना छ भने 59, त्यसरी तपाईँको 11 किलो प्लस हुँदै आउँछ। चामल चाहिँ तपाईँको बढ्दै आउँछ, बुझ्नुभयो? यो चामल र आँटा चाहिँ केन्द्र सरकारले दिएको है, जसले दिएको दिएको नै भन्छु। चिनी चाहिँ राज्य सरकारले दिएको, यो 13 रुपियाँ 50 पैसा, यो चाहिँ 50 रुपियाँ किलो चाहिँ राज्य सरकारले चाहिँ गरिब दुःखीले 50 महँगो दाममा अब किन्नु सक्दैन भनेर चाहिँ 13 रुपियाँ 50 पैसा चाहिँ राज्य सरकारले दिएको। अनि तपाईँको एउटा दरे सरकारको पनि छ। दरे सरकार भन्ने चाहिँ कस्तो छ भने रासन दोकान चाहिँ तपाईँको घरदेखि चाहिँ 10 किलोमिटर टाढो छ भनेदेखि चाहिँ तपाईँलाई चाहिँ एउटा राज्य सरकारले चाहिँ दरे सरकार मिलाइदिएको छ। त्यसको चाहिँ दरे सरकारको चाहिँ 5000 रासन डिलरले पाउँछ महिनामा है। अब त्यो पायो पाएन त्यो हामी जनता जान्दैनौँ, त्यो खोज्ने काम चाहिँ उनीहरूकै हो। उनीहरूले फुड एन्ड सप्लाई जानु पर्यो, डिएम अफिस जानु पर्यो। अनि अहिले हाम्रो त्यो कमिसनहरू पसेको छैन, दरे रासनको पैसा पसेको छैन भनेर चाहिँ उनीहरूले चाहिँ के गर्दछ भने अहिले पेन डाउन गर्दैछ। पेन डाउन मतलब चाहिँ अर्थात् उनीहरूले चाहिँ रासन रोक्ने, रासन चाहिँ गोदाममा ल्याउने, स्टक राख्ने, तर रासन चाहिँ नदिने। यो फेब्रुअरी, मार्च, अप्रेलको रासन चाहिँ यिनीहरूले रोक्ने एउटा यो एउटा न्युजभरि आइरहेछ है। अनि म रासन डिलरहरूलाई के भन्न चाहन्छु भनेदेखि सरकारले दिएको रासन चाहिँ तपाईँले रोक्नु पाउँदैन, किनभने गोदाममा तपाईँले जम्मा गर्नु पाउँदैन। त्यो रासन चाहिँ गोदाममा जम्मा गरेर के गर्नुहुन्छ तपाईँले? त्यो चाहिँ तपाईँले बाँड्नुपर्छ। अनि तपाईँको जुन पाउनुपर्ने जति पनि छ, पाउनुपर्ने बेनिफिटहरू छ, त्यो चाहिँ तपाईँले फुड एन्ड सप्लाई अफिस कहाँनिर हुन्छ, त्यसको पनि एउटा जग्गा छ खोज्ने पनि, तर जनता।